म पुरिन्छु भनेर थाहा पाउँछस् नि, तब म तँलाई त्यही खाल्टोमा हालेर माटोले पुरिदिन्छु।
यो दियालाई कसैले लगाएको आरोप हो कि दिया आफैले आफ्नै मुखबाट मैले गल्ती गरेको हो भनेर स्वीकार गरेको हो?
सबैको अगाडि दिया आफैले भनेको हो राम।
म त सानो हुँदा नै बाउ आमा गुमाएर टुरो भएर बाँच्नु पर्यो, तर मेरो यो पेटमा हुर्किँदै गरेको बच्चालाई जन्मिँदै टुरो बनाउन चाहदिनँ भाइ, टुरो बनाउन चाहदिनँ।
अब त जानाजान चोरका सन्तान भनेर गाउँभरि हल्ला भइसकेपछि
त्यस्ताका चेलीबेटीलाई कसले बिहे गर्छ?
हेर भाइ हो, सम्बन्धित मान्छेले नै मैले चोरेको हो भनेपछि सकिहाल्यो नि।
राम, तपाईँले यो के भन्नुभएको? मैले किन घर छोडेर जाने?
किन कसरी मलाई के पनि थाहा छैन। कुरा यति हो, तिमीलाई भोलिदेखि मैले यो घरमा देख्न नपरोस्।
मलाई मात्र 2 दिनको समय दिनुहोस् दाइ। को दोषी हो को निर्दोषी हो तपाईँको अगाडि छर्लङ्ग देखाइदिन्छु। हे भगवान, दिया दिदीलाई न्याय दिनको लागि मलाई शक्ति दिनुहोस्। 2 दिनभित्रमा सबै सत्य कुरा पत्ता लगाउँछु भनेर राम दाईलाई वचन दिएकी छु। त्यसको लागि लगभग सबै पत्ता लगाइसकेकी छु। अब मात्र फुपूलाई भेटाउनु छ। यो सब कुरा गर्नको लागि मलाई शक्ति दिनुहोस् भगवान। दिदी अब जाउँ।
आज त निकै बेरसम्म पूजा गर्यौ, भगवानसँग ठुलै वरदान माग्यौ कि क्या हो?
मेरो भगवान त हजुर नै हो दिदी। तपाईँ मेरो साथमा हुनुहुन्जेल मलाई केही हुँदैन। त्यही भएर भगवानलाई मेरो दिदीलाई केही नहोस् भनेर मागे। अब जाऊँ दिदी।
हुन्छ। ए मिरा, या मिरा, छिटो आउन बाहिर भने कोही पनि छैनन् नि।
ल दिदी, बाटोको लागि यसमा खाजा राखिदिएको छु। फेरि घरमा तेरो माइतीबाट के लिएर आइस् भनेर भन्लान्, गुन्द्रुक र भटमास पनि राखिदिएको छु, लिएर जानु है दिदी।
माइती होस् त तिमी जस्तो होस् मिरा। मलाई पहिला आमा हुँदाखेरिको माइत आएको याद आयो।
के गर्नु दिदी, अरू थोक पठाउँ भने केही पनि छैन।
केही पर्दैन मिरा, अनि म यत्रो झोला बोकेर त्यो उकालो हिँड्न सक्छु त?
म पुऱ्याउनु जाउँ भने बाटोमा कसैले देख्यो भने भोलिबाट यो गाउँमा नबसे पनि हुन्छ। झन् रामेले तपाईँसँग हिँडेको देख्यो भने त त्यहीँ पुक्लुकै पार्छ होला। अहिलेसम्म त त्यो कान्छीले त्यो रामेलाई भक्को नभएको कुरा लाएर घाइते बाघ जस्तो बनाइयो होला।
तर त्यसरी कुरा लागि त छैन होला है।
किन नलाउनु नि, तपाईँको बारेमा केही नभने भए गाउँभरि फुपू हराई भनेर खोजिहाल्थिन्, चुपचाप लाएर बसे हँ।
यो कुरा पनि ठिकै हो। अहिले म यो झोला लान्न मिरा, मलाई भाग्नु पर्यो भने गाह्रो हुन्छ।
के झोलाले भाग्ने हो र? ल हिँड्नुहोस्, माथि मूलबाटासम्म पुर्याइदिन्छु।
खुट्टाले टेक्नु भएको छैन।
बिस्तारो
यो उकाला खुट्टा दुखेर हिँड्नै हुँदैन, कसरी जाने होला?
अलिक चनाखो भएर हिँड्नुपर्छ है दिदी, फेरि कसैले देखिहाल्यो भने तपाईँ त भाग्नु होला, म त फेरि यही गाउँमा बस्नुपर्छ।
होइन, कति डराकी के मिरा त, कोही पनि छैनन्, आइज फटाफट।
भाइ खै त भेनाजु कता जानुभयो?
खै कता जानुभयो, सोधेर हिँड्नु भयो।
अनि मन्दिर गएर आयो कि खुट्टा ढोका भनेको?
भिनाजु तिम्रो जिन्दगीमा लात हान्छन्, तिमी खुट्टा ढोकेर बस।
श्रीमान भनेको हाम्रो भाग्य हो, आफ्नो भाग्यलाई पूजा गर्नुपर्छ।
कान्छी कत्रो समय लगायो कि जोगी जस्तो निधारभरि अबिर किन घसेकी हो?
यो अबिरले चाहिँ तपाईँलाई के गरेको छ र?
आऊ कान्छी दिदी। अनि मादे तैँले खाजा खाइस् त?
छैन दिदी, अहिले सँगै खाउँला नि।
ल।
खुट्टा के भयो फुपू? अनि यत्रो दिनसम्म कहाँ हराउनु भएको थियो?
मलाई माफ गरिदिएर, म अब दियाको बारेमा केही पनि बोल्दिनँ।
दियाको बारेमा केही बोल्दिनँ रे, मलाई माफ गरिदे रे। के हो न फुपू, मैले त के बुझिनँ नि।
भनेपछि दियाले पनि मुख खोलेकी रहेन रहेछ। धन्यवाद भगवान।
फुपू किन रुनु भएको, के भयो मलाई भन्नु त?
हुँदैन भाइ, हुँदैन, म तँलाई केही पनि भन्दिनँ। मलाई तेरो स्वास्नी र बुहारी भएर मार्छन्, म केही बोल्दिनँ। अब म घर जान्न भाइ, छोरा बुहारीले त मलाई ऊ बेला निकालेका, कसैको घरमा भाँडा माझेर भए पनि मेरो यो पापी पेट पाल्छु। अब कसैका घरमा जुठा भाँडा माझेर भए पनि यो पापी पेट पाल्छु भाइ।
अहिलेसम्म तपाईँको माइती मरेको छैन फुपू, म तपाईँलाई जान दिन्न। अनि अर्को कुरा, तपाईँलाई कसैले मार्न त के छुन पनि सक्दैन, बुझ्नुभयो फुपू? नरहनुहोस् फुपू। अनि अघि तेरो सुहानी र बुहारीले मार्न खोजे भन्दै हुनुहुन्थ्यो, किन मार्न खोजे फुपू, भन्नुहोस् मलाई।
हेर्न भाइ, त्यो दियालाई मैले जबरजस्ती चोर बनाएर ती देउरानी जेठानीले तेरो भाइलाई जेलबाट निकाल्नलाई हामीलाई चोर दोष लगाइस् भनेर जात्रा गरे। तँ जस्तो निर्दोष मान्छेलाई मैले जेलबाट निकालेर केही गल्ती गरेँ ल भन् त भाइ।
दियालाई तपाईँले चोर लगाएको होइन फुपू, दिया आफैले म चोर हो भनेर स्वीकारेको कुरा मलाई काजीले भनिसके। दियाले गल्ती नगरेको भए मैले हजार पटक सोधिसकेँ, तर दिया बोलिन।
भनेपछि यसलाई त्यो च्याखुरीले कुरा लगाएकी रहेनछ।
तपाईँ त मलाई न्याय दिने भगवान हो गुरु, मलाई सबै कुरा काजी साहबले भनिसके।
मलाई अझै पनि दियाको पोल खोल्छे भनेर कान्छीले खुकुरी हानी भाइ। म यो ज्यान बचाउन लागि भागेर अन्तै गएर बसेको थिएँ भाइ। दियाले तँलाई धोका दिएको अरू पनि कुरा छ भाइ, सुन्न चाहन्छस् भने म भन्छु।
भयो फुपू, म केही पनि सुन्न चाहन्न। अब म त्यो दियालाई घरबाट निकालिदिन्छु। अहिले हिँड्नुहोस् घर जाउँ।
फेरि मलाई तिनीहरूले केही गर्ने पो हुन् कि?
केही पनि गर्दैन फुपू, म तपाईँलाई फुल माला अबिर जात्रा गरेर सारा गाउँलेको अगाडि देखाउनु छ, ताकि फुपू भनेको मान्छे तपाईँ जस्तो होस् भनेर सारा गाउँलाई उदाहरण दिनु छ। आज फुपूलाई मेरो घरमा लगेर फुलमाला लाएर अबिर जात्रा गर्ने कार्यक्रम छ, तपाईँ जानु पर्यो।
हो र? अनि फुपूलाई सामान चाहिँ किन नि?
जेलाई पनि आइज न।
ए ल ल ल, अब त्यो काजीकोमा थोरै काम छ, त्यो पुगेर आइहाल्छ।
छिटो आइज है, तैँले आइज भाइ।
फुपूलाई सम्मान गर्ने भन्नुहुन्छ त रामदाई त किन रहेछ?
जेलाई भए पनि अब हाम्रो जाने काम हो, गइदिउँला नि। अहिले चाहिँ त्यो काजीकोमा।
ल
तपाईँलाई पो के को चिन्ता छ र डोला प्रसाद दाइ? छोरो विदेशमा छ, टन्न कमाएर पठाइहाल्छ। जति पऱ्यो चिन्ता त मलाई पो परेछ हो।
जति कमाए नि के गर्ने सेरे, खाने भातै हो जाने घाटै हो।
काका, आज फुपूलाई फुलमाला लाएर अबिर जात्रा गरेर सम्मान गर्न लाग्छु मैले, तपाईँ पनि आउनुपर्छ है। अब कहाँ जान लागेको नि, अलिक छिटै आउनु।
भइहाल्छ नि।
आज फुपूलाई फुलमाला अबिर जात्रा गर्ने रे, यता जाने कि उता जाने सेरे भाइ?
पहिला आफ्नै काम सक्ने नि डोला प्रसाद दाइ। के लाग्ने नि? ए भनेपछि आज फुपूलाई फुलमाला लाएर अबिर जात्रा गर्ने रे।
फुपू, तपाईँको खुट्टा के भयो? के गर्नुभयो क्या हो?
यत्रो दिनसम्म कहाँ जानुभएको थियो?
अझ नाटक गर्छस्? आफै मार्न लाउने आफै सोध्ने।
राम, तपाईँले यो के भन्दै हुनुहुन्छ? मैले फुपूलाई किन मार्न लाउनु?
मलाई सब कुरा थाहा भइसक्यो।
मेरो कुरा पनि त सुन्नु राम।
सुन्नु छैन मलाई कसैको कुरा। राधे, तेरो सहनी कहाँ गई? तुरन्त लिएर आइज यहाँ।
कहाँ गई मलाई के थाहा?
म खोजेर लिएर आउँछु दाइ भाउजूलाई।
जब यहाँ कान्छी आउँछिन् नि, सबको एक एक पोल खुल्छ। त्यसपछि जसले गल्ती गरेको छ त्यसले 24 घन्टाभित्र यो घर छोड्नु पर्नेछ। अब मेरी प्यारी फुपूलाई सारा समाजको अगाडि फुलमाला लाएर सम्मान गर्ने हो। त्यसको लागि सारा गाउँलेलाई मैले बोलाइसकेको छु। माधुशाला, फुलमालाको व्यवस्था गर।
हजुर भिनाजु।
तिमी पनि त फुपूकै कारणले गर्दा छुट्या हो क्यारे, न त छुट्थ्यौ।
होइन ए काकी, घरमा रामदाईले फुपूलाई अबिर जात्रा गरेको छ, तपाईँ चाहिँ बाटोमा लुखुर लुखुर हिँडिरहनु भएको छ त।
होइन, के भन्छ यो बनकाइलो? फुपूलाई अबिरे जात्रा चाहिँ किन गर्नु पर्यो?
खै काजीको पैसा चोरेर रामदाईलाई फसाउने सबै फुपूले पत्ता लगाउनु पर्यो।
ला, कतै यिनले हामी आमा छोरीलाई फसाएर उम्किन खोजेकी त होइनन्? तँ अहिले कता हिँड्न लागन काइला?
म पनि तपाईँकै घरतिर जान लागेको।
ए ल हिँड्न त हिँड्न, आइज आइज।
के गर्ने काली, हामी पनि जाने कि के त?
जाइन्छ हो नि, जाउँ।
जाउँ।
ल भिनाजु माला।
ल गाउँले हो, अब काजीको पैसा चोर्ने दिया हो भन्ने कुरो त तपाईँहरू सबैलाई थाहा छँदैछ। शत्रु खोज्न कहीँ पनि जानु पर्दैन, आफ्नै काखीमा नि हुन्छ भन्ने कुरो आज मेरो श्रीमती मार्फत प्रमाणित भएको छ। अझै धेरै पोल खोल्नु बाँकी छ। मेरी बुहारी कान्छी बाहिर गएकी छिन्, भरे आएपछि सबै पोल खुल्नेछ। मेरो आफ्नै घरका मान्छेले पनि पछाडिबाट छुरा हान्दाखेरि कुनै लोभ लालच नपरी मलाई माया गर्ने र मलाई जेलबाट निकाल्ने मेरो फुपूलाई फुलमाला र अबिर लाएर सम्मान गर्न चाहन्छु। यस्तो माइतीलाई माया गर्ने फुपू त भाग्यमानले मात्रै पाउँछ।
ए हामी अब ढिला पो गरेको क्या।
ए बनगाल आइस, ल बस बस।
होइन यो रामे के जात्रा गर्नु खोजेको तैँले?
यो जात्रा होइन काका, यो त सत्यको जित भएको कारणले गर्दाखेरि मनाएको उत्सव हो।
यो कस्तो खालको उत्सव हो रामे?
जस्तो उत्सव भयो नि अब म तपाईँहरूलाई देखाउँछु, ताली बजाउनुहोस्।
एकछिन,
ए तपाईँहरू दियालाई समात्न आउनुभयो होला होइन? ठिक छ, समातेर लानुहोस्।
हामी तपाईँको फुपूमाईलाई पक्राउ गर्न आएको।
मैले के गल्ती गरेकी छु अनि मलाई किन पक्राउ गर्ने?
अब यो सबै कुरा उहाँलाई सोध्नुहोस्।
म धाराबाट आउँदै थिएँ। तपाईँ किन मेरो पछि पछि? अस्ति घरमा गएर दिया दिदीको इज्जतमाथि खेल्न खोजिस्, अब के चाहन्छस्? मलाई मार्न खोज्छस्? मार।
त्यस्तो होइन बहिनी, म पनि बाध्यतामा परेर पैसाको लागि हिँडेको हुँ। तिम्रो फुपूले वचन दिएको पैसा अहिलेसम्म पनि दिएको छैन।
ए कुरा त्यसो भए हिँड्नुहोस् मसँग, म फुपूसँग पनि भेटाइदिन्छु, पैसा पनि उठाइदिन्छु।
त्यो घरमा त जाँदिनँ बहिनी।
होइन होइन, घरमा जानु पर्दैन, जहाँ गए नि म लगिहाल्छु, आउनु जाउँ। त्यसपछि मलाई पुलिसकोमा जान हिम्मत नै आएन। प्रहरीले विश्वास गर्दैन भनेर म सेरे काकाकोमा नि गएँ। दिया दिदीले गल्ती गर्नुभएको छैन काका, राम दाईलाई बचाउनको लागि यो सब गर्नुभएको, त्यही भएर त्यो फटालाई प्रहरीलाई बुझाउनको लागि मलाई सहयोग गर्नु पर्यो।
दियाले गल्ती गरेको छैन भन्ने कुरामा म पुरा सहमत छु। त्यो फटालाई पक्राउ गरेर के पार लाग्ला र?
त्यो फटा फुपूसँग जोडिएको छ काका, त्यसलाई प्रहरीले पक्राउ गर्यो भने केही न केही कुरा अवश्य खोलिन्छ।
त्यसो भए ठिक छ, म चौकीमा गएर भन्छु।
हामीले उसलाई पनि केरकार गरेको थियौँ। अझै हेर्छस्? भन, यो सब काम त कसको काँधमा टेकेर गर्दैछस्?
यो सब मलाई त्यो माइलीले भनेको हो। काजीको पैसा हात पारेको छु, त्यो बच्चालाई सहयोग गर्नु पर्यो भनेर बनाए कि मलाई।
तपाईँहरूले भन्यो भनेर म पत्याउँछु, त्यसले भन्यो भनेर तपाईँहरूसँग के प्रमाण छ?
त्यसको प्रमाण पनि छ हामीसँग।
उहाँले नै मलाई यो सब गर्न लाउनु भएको।
काजीको पैसा मैले चोर्यो भनेर तैँले तेरो आँखाले देखेको छस्?
त्यो त छैन।
त्यत्तिकै मलाई फसाउन खोज्ने? तपाईँहरूलाई कसले अनुमति दिएर मलाई चोर भन्दै हुनुहुन्छ तपाईँहरूले?
म भन्छु।
प्रहरी चौकीमा गएर सत्य कुरा मैले नै भनेकी हुँ। मलाई सत्य कुरा लुकाएर फुपूले चोर्न लानु भएको हो। अझ हाम्री आमा पनि जानुभएको थियो, हो कि होइन फुपू?
अब पनि केही भन्न बाँकी छ कि माइली फुपू? केटा जा समात,
एकछिन, यदि म जेलमै जानुपर्छ भने दिया र कैलाशको करतुत पर्दाफास गरेर जान्छु।
सबै कुरा चौकीमा गएर भन्ने। अहिले तपाईँ हामीसँग हिँड्नुहोस्। र अर्को कुरा, तपाईँ र तपाईँको आमा पनि अनुसन्धानमा तानिदिनुहुन्छ, तयार भएर बस्नुहोस्। जा केटा, उहाँलाई सम्मानका साथ गिरफ्तार गर।
हस् सर।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।